शरीर पुरै यसरी यसरी बाङ्गो भएर रहेछ है।
हजुर।
दाइ यो के गरी भएको भनेर डाक्टरहरूसँग यताउता सल्लाह लिँदाखेरि के
डाक्टरहरूसित सल्लाह पनि गरेको, तर
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यो समयले धेरै नै चुनौती दिइरहेको समय छ। कोरोनाको कारण सम्पूर्ण नेपाली तथा मानव जातिलाई ठूलो विडम्बना आइरहेको छ। आशा गर्दछौँ सबैजना सुरक्षित हुनुहुन्छ होला, सबैजना घरभित्रै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामीले ढाड पुरै बाङ्गो भएको कमल प्रसाद दाईको जिन्दगीको बारेमा केही कुराकानी गर्न खोजिरहेका छौँ। जन्म नै ढाड पुरै बाङ्गो भएको कमल दाईको जिन्दगी अलिक फरक छ। जन्मेको 10 वर्षसम्म हिँड्न सक्नु भएन। हामी भन्छौँ नि हामीलाई कति टेन्सन छ, कति पीडा छ, तर कमल दाईको जिन्दगीको हेर्ने हो भने कमल दाई 32 वर्षसम्म राम्ररी हिँड्न सक्नुहुन्न, आफ्नो काम आफैले गर्न सक्नुहुन्न। हुन त हो, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि समाजमा त्यति राम्रो ठाउँ छैन। समाजका धेरै व्यक्तिहरूले मारेर फ्याँक्दै पनि हुन्छ, के खान चाहियो त्यस्तो बच्चा, कुरूप लागेर जन्मेको, पाप गरेर जन्मेको बच्चा हो पनि भन्थे। तर कमल दाईले आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउनुभयो।
जिन्दगी के जस्तो लाग्यो दाइ यहाँसम्म आइसक्दाखेरि?
जिन्दगी त के भन्नु, सुख दुःखको खेलै हो, केही छैन।
बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेको।
बिहे गरिसक्नु भयो है।
हजुर।
छोराछोरी के छन् छैन?
छोरो छ।
एकजना छोरा छन् है।
हजुर।
ए छोराहरूलाई त त्यस्तो केही समस्या यताउता छैन नि?
त्यस्तो समस्या छैन।
ए तपाईँलाई मात्रै अलि समस्या है।
हजुर। समाजले त भन्थ्यो मलाई, यस्तो के बोकेर हिँड्या, यस्तोलाई कराए के हुन्छ भन्थ्यो बुवा आमाले। हुन्छ भनेर कराउनु भयो होइन साससित, त्यो नटेरिकन। अनि उहाँकै देनले म आजसम्म यहाँसम्म पुगेको छु।
यो मैले देख्दाखेरि नै मलाई नै मेरो मन अलिकति सरिङ्ग जस्तो भएको छ, किनकि यति तपाईँको ढाडै सर्लक्कै बाङ्गिएको छ है।
हजुर।
कहिले आफैले देख्नु भएको छ आफ्नो ढाड?
देखाएको छु ऐनामा।
ए होइन, यसरी हेर्नुहुन्छ कि?
हजुर। नमस्कार,
दाइको शुभ नाम हजुरले नै भनिदिनुहोस् न।
कमल प्रसाद भूषाल।
दाइ यो कहिलेदेखि तपाईँलाई यस्तो भएको खासमा?
म जन्मदेखि नै यस्तै हो।
जन्मजातै यस्तै हो है।
हजुर।
अनि जस्तो तपाईँ यहाँ आइसक्दाखेरि अब कोपिला नेपालमा आइसक्दाखेरि चाहिँ यहाँ चाहिँ के को लागि आउनुभएको खासमा?
यहाँ ट्रेनिङ छ हाम्रो नेतृत्व विकासको तालिम छ 3 दिनको लागि, त्यसैको लागि।
ए अनि के गर्नुहुन्छ तपाईँ चाहिँ घरमा?
घरमा मेरो व्यवसाय छ सानो पसल,
ए के को पसल छ दाइ?
किराना पसल हो।
ए अनि यो अब जन्मेदेखि नै यस्तै हो तपाईँलाई?
हजुर।
के के भएको छ मलाई अलिकति देखाइदिन सक्नुहुन्छ? त्यो शरीर नै बाङ्गो हो कि तपाईँको के हो?
शरीर नै गङ्गा हो मेरो।
ए
हजुर।
उठ्न सक्नुहुन्छ?
हजुर।
यस्तो यस्तो बाङ्गो भएको छ, जिउ चाहिँ यतापट्टि गरेको छ है, यतापट्टि आउनु।
हजुर। हजुर।
शरीर पुरै यसरी यसरी बाङ्गो भएर रहेछ है।
हजुर।
दाइ यो के गरी भएको भनेर डाक्टरहरूसँग यताउता सल्लाह लिँदाखेरि के
डाक्टरहरूसित सल्लाह पनि गरेको, तर केही पनि भएन।
त्यस्तो केही पनि भएन?
भएन।
ए यतापट्टि हेरौँ त पछाडिपट्टि के रहेछ, पुरै नै बाङ्गो रहेछ र ढाड। बसौँ ल दाइ, बसौँ, होस्। मजाले हिँड्नुहुन्छ यताउता, आनन्दले हिँड्नुहुन्छ। जिन्दगी के जस्तो लाग्यो दाइ यहाँसम्म आइसक्दाखेरि?
जिन्दगी त के भन्नु, सुख दुःखको खेलै हो, केही छैन।
अनि जो तपाईँ यसरी अलिकति ठुलो भइसक्यो, सानो बेला तपाईँ केही थाहा भएन होइन, ठुलो भइसकेपछि यो के भएको हो, के रोग रहेछ भनेर यसो गाउँतिर छरछिमेकीतिर कुरा हुँदाखेरि चाहिँ के भन्थ्यो तपाईँलाई?
अनि छरछिमेकतिर खासै कुरो हुँदैन। म चाहिँ जान्ने भएपछि पनि डाक्टर कहाँ चाहिँ देखाएको, यो चाहिँ सम्भव छैन भन्ने कुरो गर्नुभयो।
ए जन्म यो के भएर चाहिँ भएको रहेछ, डाक्टरले के भन्नुभयो?
त्यो पनि केही भन्नु भएन, केही रिपोर्ट दिनु भएन खासै।
भनेपछि अहिले चाहिँ अब आफ्नै पसल चलाएर यतिकै बसिरहनु भएको छ है।
हजुर।
बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेको।
बिहे गरिसक्नु भयो है।
हजुर।
छोराछोरी केही छन् छैन?
छोरो छ।
एकजना छोरा छन् है।
हजुर।
ए, छोराहरूलाई त त्यस्तो केही समस्या यताउता छैन नि?
त्यस्तो समस्या छैन।
ए, तपाईँलाई मात्रै अलि समस्या है।
हजुर।
अनि घरमा त्यो तपाईँ कुन चाहिँ छोरा पर्नुभयो आफ्नो परिवार?
कान्छो चाहिँ।
कान्छो है।
हजुर।
दाईहरूलाई कसैलाई यस्तो छ?
त्यस्तो कसैलाई पनि छैन, हाम्रो ज्यान परिवारमा कसैलाई पनि छैन।
ए, तपाईँलाई मात्रै यस्तो भयो है।
हजुर।
अब यो भइसकेपछि पनि जिन्दगी अगाडि बढाएर लगिरहनु भएको छ होइन।
हजुर।
अब अलिकति सज्जन, अलिकति अब शरीर राम्रो भइदिए के गर्नु जस्तो लागेको थियो दाइ तपाईँलाई? जिन्दगीमा चाहिँ के बनाउनु जस्तो लागेको थियो?
सर्जन भयो के भनिन्थ्यो के भनिन्थ्यो थाहा भएन। मलाई चाहिँ त्यस्तो केही हुन्छ, मलाई चाहिँ बुवा आमाले नै कराएर बोकेर लानुहुन्थ्यो होइन, बोर्डिङमा लाँदाखेरि बोकेर लानु पर्यो।
केही आउँछ तपाईँलाई गीत सित गाउन यताउता केही आउँछ? अँ अँ
म हिँड्दा नि हिँड्थिनँ, 10 वर्षसम्म म हिँड्दिनँ होइन, लग्यो राखिदियो अनि बोर्डिङमा लग्यो अनि फेरि घर लिएर आयो बोकेर। त्यसो गर्दाखेरि करायो। अब कराउँदाखेरि घर ऊ समाजले त भन्थ्यो मलाई, यस्तो के बोकेर हिँड्यो, यस्तोलाई कराए के हुन्छ भन्थ्यो। बुवा आमाले हुन्छ भनेर कराउनु भयो होइन साससित, त्यो नटेरिकन। अनि उहाँकै देनले म आजसम्म यहाँसम्म पुगेको छु।
आमा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
आमा बुवा हुनुहुन्न अहिले, हुनुहुन्न।
अहिले चाहिँ हुनुहुन्न है। ए, कति वर्षमा बित्नुभयो आमा बुवा तपाईँको?
आमा बुवा बितेको 6-7 वर्ष भयो।
अब यी समयमा अहिले त अब आमा बुवाले नै हेर्दै हुनुहुन्थ्यो तपाईँलाई 6-7 वर्ष अगाडि पनि, अहिले चाहिँ श्रीमतीले नै हेर्दै हुनुहुन्छ कि के छ है?
हजुर, श्रीमतीसितै, श्रीमती छोरा अनि म छौँ हामी।
ए, कति वर्ष भयो बिहे गर्नुभएको?
बिहे गरेको भयो 5 वर्ष।
5 वर्ष भयो भनेपछि 4 वर्षको छोरा हुनुहुन्छ होला है।
हजुर। हजुर।
अनि जस्तो अब म अलिकति भित्री कुराहरू सोधौँ, घरमा अहिले चाहिँ को को हुनुहुन्छ?
अहिले हामी त यता 3जना मात्रै छौँ।
ए, अब अरू दाजुभाइहरू सबै?
दाजुभाइ छुट्टा छुट्टै काठमाडौँ हुनुहुन्छ,
ए ए अनि दाजुभाइले यसरी तपाईँलाई कहिलेकाहीँ भेट्न आउने यताउता छ कि छैन?
भेट्न आउनुहुन्छ। दसैँ तिहार चाडबाडमा चाहिँ उहीँ मसित सँगै हो,
ए, यस भेटघाट चाहिँ भइरहन्छ है।
भेटघाट भइरहन्छ।
अनि अब चाहिँ दाइ, अब यो पसल पनि एउटा छ भन्नुभयो होइन, के को पसल हो?
हजुर। किराना पसल
किराना पसल मात्रै कि अरू पनि केही राख्नु भएको छ?
होइन, किराना पसल हो, सामान्य किराना पसल हो।
हुन्छ दाइ, अरू जस्तो तपाईँले अरू यसरी अब फिजिकल्ली अलिकति च्यालेन्ज मान्छेहरू देख्दाखेरि के भन्न चाहन्छु? तपाईँ जस्तो धेरैजना हुनुहुन्छ होइन, तपाईँको त अलि यो मैले देख्दाखेरि नै मलाई नै मेरो मन अलिकति सिङ्ग जस्तो भएको छ, किनकि यति तपाईँको ढाडै सर्लक्कै बाङ्गिएको छ है।
हजुर।
कहिले आफैले देख्नु भएको छ आफ्नो ढाड?
देखाएको छु ऐनामा।
ए, होइन, यसरी हेर्नुहुन्छ कि
हजुर। खासै केही आउँदैन अब,
के एक्स्ट्रा यसो आफूलाई रमाइलो गर्न चाहिँ के गर्नुहुन्छ?
रमाइलो के हेर्ने, टिभी हेर्ने के, त्यही त हो।
टिभी हेर्नुहुन्छ?
हजुर।
के चाहिँ मनपर्छ नेपाली टेलिभिजनमा कि इन्डियन टेलिभिजन के आएको चाहिँ भने फिल्महरू हेर्नुहुन्छ?
मलाई चाहिँ हिन्दी मनै पर्दैन, नेपाली मात्रै हो।
ए, लोकदोहोरीहरू सुन्नुहुन्छ?
लोकदोहोरी एकदम।
एकदम सुन्नुहुन्छ?
हजुर।
एउटा लोकदोहोरी गीत गाइदिनु त।
अनि गाउनु त आउँदैन
हस् त, अब अन्तिममा तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् या त मैले सोध्न बिर्सेका कुराहरू केही छन् भने भनिदिन सक्नुहुन्छ?
होइन। आँट गर्नुहोस्, काम गर्नु, अब कङ्गा छु भनेर पछि नहट्नुहोस् होइन, केही गरेर देखाउनुहोस्। आफ्नो प्रतिभा चाहिँ लुकाउनु हुँदैन, त्यही भन्नु।
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।